जारी एसियाडको पाँचौं दिनको खेल समाप्त हुँदासम्म नेपालको प्रदर्शन निराशाजनक नै देखिएको छ। केहीले राष्ट्रिय कीर्तिमान तोड्ने बाहेकको उपलब्धि हासिल गर्न नसकेका नेपाली खेलाडीको लगातारको निराशाजनक प्रदर्शनले यसपटक 29 खेलमा सहभागिता जनाउन जकार्ता पुगेको नेपाल पदकविहीन हुने खतरा बढेको छ। एसियाली खेलकुदको पाँचौं दिनसम्म आइपुग्दा नेपालको 5 खेलमा चुनौती समाप्त भइसकेको छ। कुस्ती, उसु, लन टेनिस, सुटिङ र तेक्वान्दोमा चुनौती समाप्त भएको हो। बुधबार लङ टेनिसको महिला डबल्समा प्रतिस्पर्धा गरेका नेपालका माइङ्का राणा र महिका राणा क्वार्टर फाइनलमा पराजित भए। राणा दिदीबहिनीको जोडीलाई जापानका मेयुका उचिजिमा र इरिका हाइसीले 6-0 र 6-0 को सिधा सेटमा पराजित गरे। त्यस्तै उसुमा अन्तिम दिनमा छुवान छुवानमा नेपालकी सुस्मिता तामाङले प्रतिस्पर्धा गरेकी थिइन्। 9 खेलाडी सहभागी यो स्पर्धामा सुस्मिता सातौं भइन्। यो स्पर्धामा चीनले स्वर्ण, मकाउले रजत र भियतनामले काँस्य जिते। यो सँगै उसुमा पनि नेपालको चुनौती समाप्त भयो। त्यस्तै यसबाहेकका अन्य खेलमा पनि नेपालको प्रदर्शन सम्झन लायक रहन सकेन। बुधबार नै पौडीमा ओलम्पियन गौरिका सिंह महिला 200 मिटर फ्री स्टाइलमा हिट चरणबाटै बाहिरिन्। उनले राष्ट्रिय कीर्तिमान पनि बनाउन सकेनन्। पहिलो स्पर्धामा 50 मिटर फ्री स्टाइलमा पनि हिट चरणबाट नै आउट भएकी गौरिका 200 मिटर फ्री स्टाइलमा पनि असफल भइन्। दक्षिण एसियाली खेलकुदमा साकी पदक विजेता गौरिकाले 200 मिटर फ्री स्टाइलमा कुनै पनि चमत्कार गर्न नसकेकी हुन्। ब्याक स्ट्रोकमा पनि नेपाली पौडीबाज शुभम श्रेष्ठ हिट चरणबाटै बाहिरिए। हिट 1मा प्रतिस्पर्धा गरेका उनले पनि राष्ट्रिय कीर्तिमान भङ्ग गर्न सकेनन्। आफ्नो हिटमा तेस्रो स्थानमा रहे पनि उनी अर्को चरणमा जान असफल भए। त्यस्तै नेपालले पदकको आशा गरेको खेल मध्येको एक तेक्वान्दोमा पनि खेलाडीको प्रदर्शन उत्साहप्रद देखिएन। बुधबार तेक्वान्दोमा पुरुष 63 केजी मुनिको तौल समूहमा प्री क्वार्टर फाइनलसम्म पुगेको नेपालका वीरबहादुर महरा पराजित भए। वीरबहादुर काजाकिस्तानका काजिबेव बख्तयारुलीसँग 30-19 अङ्कले पराजित भए। यस्तै भलिबल अन्तर्गत पनि नेपाली भलिबल टिम आफ्नो पहिलो खेलमा चाइनिज ताइपेसँग पराजित भएको छ। ताइपेसँग नेपाल 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपालले पहिलो सेटमा राम्रो खेले पनि अन्तिममा पराजित भयो। यता भारतोलनतर्फ भने नेपालका कमलबहादुर अधिकारीले राष्ट्रिय कीर्तिमान बनाएका छन्। दक्षिण एसियाली खेलकुदमा सागका स्वर्ण पदक विजेता अधिकारीले 69 केजी तौल समूहमा 3 राष्ट्रिय कीर्तिमान बनाएका हुन्। आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान भङ्ग गरे पनि कमल समग्रमा छैटौं स्थानमा मात्र रहे। यसअघि भारतोलनतर्फ नै नेपालकै सन्जु चौधरीले राष्ट्रिय कीर्तिमान बनाएका थिइन्। महिला 53 केजी तौल समूहमा सन्जुले स्यान्समा 72 र क्लिन एन्ड जर्कमा 86 केजी गरी कुल 185 केजी तौल वहन गर्दै 3 राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। सन्जुले पनि आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान भङ्ग गरेकी हुन्। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।